नमस्ते सम्पूर्ण साथीहरूमा, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि मैले आज नयाँ भिडियो लिएर आइसकेको छु। अनि खानाको लागि चाहिँ मैले कोदो फापरको ढेँडो बनाएको छु अनि लोकल भालेको झोल बनाएको छु आज ढेँडो खानालाई। अनि तोरीको साग पनि बनाएको छु अनि केराउ आलुको काँक्रोको अचार पनि बनाएको छु। टक्क पिरो खान मन लागेर, अमिलो पिरो मिठो हुन्छ नि त, त्यही भएर। अनि डल्ले खुर्सानी मेरो फेभरेट भइहाल्यो। अनि हल्का सलाद पनि छ। अनि मैले चिकनको चाहिँ सेकुवा बनाएको छु, हल्का चिल्ली जस्तो पनि छ। हस् त साथीहरू, म खाना सुरु गर्छु। हस्, चिसो भएपछि मिठो हुन्न। ल खान्छु है। वाउ, यस्तो मिठो हो कि धेरै दिन भयो ढेँडो नखाएको पनि। हो, वाउ, वाउ, मलाई चाहिँ एक साइडमा मासु चपाउँदै एक साइडबाट ढिँडो निल्न एकदम मजा आउँछ। अचार। वाउ।
त्यो पिरो अचार टक्क अमिलो पिरो। यति मिठो भएको छ सेकुवा। लोकल भालेको सेकुवा त साह्रै मिठो, पिरो है। वाउ। लोकलको चाहिँ कस्तो साह्रो हुने कि।
एक साइडमा सेक्क चबाउँदै, एक साइडबाट ढिँडो निल्दै, कम त मिठो भएन। वाउ। पुग्यो। काँक्रा कचौरा एकदम खान मन लाग्थ्यो।
यस्तो मिठो भएको छ कि चट्टी चाटी खाएँ। लोकल भालेको चाहिँ छुट्टै टेस्ट हुने के, मिठो। ल। मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, म अर्को भिडियोमा आउनेछु। बाई बाई साथी हो।